कोशी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले रङ्गेली अस्पतालमा प्रसुति गराउन आएका महिलाहरूका लागि पोषण युक्त खाना वितरण गरेको छ। प्रसुति तथा स्वास्थ्यमा राम्रो हुने र नवजात शिशुका लागि पर्याप्त मात्रामा दुध आउने भएका हुनाले स्वास्थ्य मन्त्रालयले प्रसुतिका लागि पोषण युक्त खाना वितरण गरेको हो। विशेष गरेर गर्भवती र सुत्केरी महिलाहरूका लागि निशुल्क वितरण गर्ने प्रदेश सरकारले यस्तो अभियानलाई अगाडि बढाएको हो। रङ्गेली अस्पतालमा एक कार्यक्रमको आयोजना गरी रङ्गेली नगरपालिकाकी उपमेयर भूमा पराजुली, अस्पतालका मेसु बसन्त कुमार शाह, डाक्टर सुरज अर्याल, समितिका अध्यक्ष देवमणि कठुवाल, सदस्य अजिम आलम, प्रशासकीय अधिकृत OP Yadav, OT in charge Pankaj Mandal, nursing in charge Mira Baraili लगायतले रङ्गेली अस्पतालमा प्रसुति गराउन आएका महिलाहरूलाई पोषणयुक्त खाना 3 केजीका दरले वितरण गरिएको छ।
वास्तवमा आज रङ्गेली हस्पिटलमा सुत्केरी महिलाहरूलाई चाहिँ पोषणयुक्त एउटा लिटोको रूपमा हामीले वितरण गरिरहेछौँ। यो प्रदेश सरकारबाट चाहिँ 95 कार्टुन आयो, 1900 केजी र 1900 केजीलाई हामीले चाहिँ कसरी डिभाइड गर्यौँ, एकजना सुत्केरी महिलालाई चाहिँ 3 केजीको दरले दिउँ भन्ने हामीले निर्णय गऱ्यौँ। 3 केजीको दरले निर्णय गर्दाखेरि कम्तीमा एक महिनामा चाहिँ 634 जना महिलाहरूलाई चाहिँ यो लिटो चाहिँ प्राप्त हुने रहेछ। र यो लिटो किन के को लागि बाँडियो भन्दाखेरि चाहिँ सुत्केरी महिलाहरूलाई एउटा पौष्टिक आहार र उहाँले यो जुन एउटा पौष्टिक जुन एउटा लिटो छ उहाँले खानुभयो भने हलुवाको रूपमा खाइन्छ। यो खानुभयो भने चाहिँ बच्चालाई प्रशस्त मात्रामा दुध आउँछ र आमालाई पनि केही तागत दिन्छ। त्यो उद्देश्यले पनि यो प्रदेश सरकारको समन्वयमा रङ्गेली नगरपालिका प्रदेश सरकारले पठाएकोमा रङ्गेली नगरपालिकाले चाहिँ रङ्गेली हस्पिटलका सुत्केरी सेवा लिन आउने सम्पूर्ण महिलाहरूलाई वितरण गर्छौँ। र यस रङ्गेली हस्पिटलभित्र चाहिँ रङ्गेली नगरपालिकाका महिलाहरू मात्रै सुत्केरी हुन आउनुहुन्न, हामीसँग धनपालको महिलाहरू आउनुहुन्छ, सुनबर्सीको आउनुहुन्छ, रत्तमाईको आउनुहुन्छ र खुल्ला बोर्डर छ, बोर्डरसँग जोडिएका महिलाहरू पनि आउनुहुन्छ र हामी सबै महिलाहरूलाई दिन्छौँ।
सुत्केरी महिलाहरूका लागि पोषणयुक्त आहारले नवजात शिशुका लागि पर्याप्त मात्रामा दुध आउने भएकोले पहिलो चरणमा स्वास्थ्य कार्यालयले 634 जनालाई पोषणयुक्त खाना वितरण गरिएको उपप्रमुख पराजुलीले बताएकी छन्। रङ्गेली, सुनवर्सी, रथुवामाई, धनपाल थान लगायतका प्रसुति गराउन आएका सबै महिलाहरूका लागि पालिकाभित्रका महिलाहरूलाई पनि पोषणयुक्त खाना उपलब्ध गराएको जनाइएको छ।